मेरो चाहिँ यहाँको रुल्स रेगुलेसन अनुसारै दिन्छु। मेरो हप्ताको 2 दिन छुट्टी दिन्छु।
ए अँ अँ ए तपाईँले हप्ताको 2 दिन दिनुभएको छ?
खानु बस्नु दिएको छ।
ए बेटर दिनु, ए खानु बस्नु तपाईँ आफैले दिनुभएको छ?
खानु बस्नु दिएको छ सबैजनालाई। पछि सुरु भयो।
जस्ट 2013देखि चाहिँ तपाईँको बिजनेसको सुरुवात भयो 12 12बाट। कति महिना जति गर्नुभयो त्यहाँ सेलरीमा, कति सेलरीमा गर्नुभयो त्यति बेला बेसिक के थियो तपाईँको?
थियो भनौँ न। त्यहाँनिर त मैले 3 महिना जति गरेँ होला। 100 रुपियाँ दिन्थ्यो नि मलाई महिनाको।
ए महिनाको 100। ल, welcome to my channel new day new video. म फेरि पनि आज स्पेसल भिडियो लिएर आएको छु। आज चाहिँ के हो भन्दाखेरि पोर्चुगलमा बिजनेसमा एकदमै फस्टेको करोडपति नै भनौँ न, करोडपतिसँग चाहिँ मैले आज एउटा भलाकुसारी गर्दैछु। उहाँले सङ्घर्ष कसरी गर्नुभयो, युरोप कसरी छिर्नुभयो, कति सालमा छिर्नुभयो र जिरो ब्यालेन्सदेखि करोडपति कसरी हुनुभयो है, त्यो विषयलाई लिएर म तपाईँलाई एउटा मोटिभेसन पनि मिल्नेछ र पोर्चुगलमा या युरोपमा बिजनेस कसरी सुरु गर्ने यो तपाईँहरूले सिक्नुहुनेछ, तपाईँलाई ज्ञान पनि हुनेछ र पोर्चुगलमा पनि यस्तो व्यक्ति रहेछ है भन्ने तपाईँहरूलाई लाग्नेछ। त्यही भएर आज म यो च्यानलमा चाहिँ स्पेसल भिडियो लिएर आएको छु। यो चाहिँ फर्स्ट टाइम मैले पनि इन्टरभ्यू लिएको छु हाम्रो बिजनेसम्यानको। तपाईँहरूले पनि सिक्नुहुनेछ र मैले पनि धेरै कुरा सिक्नेछु उहाँबाट। र एकदमै यङ हार्ट है, एकदमै यङ समयमा चाहिँ जिरो ब्यालेन्सदेखि करोडपति कसरी हुनुभयो, म उहाँलाई च्यानलमा स्वागत गरेँ। सर ल नमस्कार, मेरो च्यानलमा स्वागत छ।
ल धन्यवाद सर तपाईँलाई, मलाई तपाईँको च्यानलमा बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँको परिचय पाउने एउटा
मेरो नाम चाहिँ अरुण राई। म यहाँ आएको चाहिँ 2012मा
2012।
स्विडेनको भिजाबाट चाहिँ पोर्चुगल छिरेको। त्यसपछि चाहिँ कन्टिन्यू म यहीँको यहीँ छु।
स्विडेन कुन भिजामा छिर्नुभयो र स्विडेनबाट पोर्चुगलै किन आउनुभयो, कारण चाहिँ के हो?
स्विडेन चाहिँ अब त्यही युरोपै बस्नुको लागि छिरेको, भिजिट भिजामा छिरेको।
भिजिट भिसामा।
त्यसपछि चाहिँ त्यहाँबाट पोर्चुगलै आउने भन्ने थियो। यहाँनिर चाहिँ दिदी भेनाहरू हुनुहुन्थ्यो पहिले, त्यो भएको भएर चाहिँ पोर्चुगलकै उमा आएको।
यहाँको यस छुयो, यहाँ कार्ड बन्दै थियो, त्यही तरिकाले यहाँ छिर्नुभयो।
हजुर हजुर हजुर।
ओके, हामी अब यो भिडियोलाई चाहिँ हामी तपाईँ बिजनेसमा एकदमै अम्बल हुनुहुन्छ अहिलेको अवस्थामा, यङ हार्ड हुनुहुन्छ र तपाईँको यो बिजनेसमै किन लाग्नु कारण चाहिँ के हो? तपाईँको पहिलादेखि एम थियो कि अचानक बिजनेसमा कसरी आउनुभयो तपाईँ?
मेरो चाहिँ पहिलेदेखिकै नेपालदेखि नै अलिकति अब आफ्नै गरौँ भन्ने खालको सोच होइन, त्यसले गर्दाखेरि नै हो अब मेन चाहिँ। यहाँ आएर पनि अब पोर्चुगलमा चाहिँ आफै गर्नु सकिने खालको यहाँको सिस्टम छ नि त, त्यसले गर्दाखेरि चाहिँ अब आफ्नै गर्नु त्यतैतिर नै ध्यान गयो।
सिस्टम हजुर। अनि तपाईँको के ब्याकग्राउन्डमा कोही कसै तपाईँको बाउ तपाईँको बाजेहरू कोही बिजनेसमा तपाईँको कोही बेसिकली थियो कि त्यही अनुसार आउनुभयो कि तपाईँ अचानक चाहिँ बिजनेसमा होमिनुभयो?
हुनुहुन्थ्यो बोजूदेखि अब हाम्रो बाबादेखि सबैजनाले सामान्य यसो पसलहरू मिलहरू चाहिँ गरिराख्नु भएको थियो पहिलेदेखि नै।
जस यो बेसिकल्ली नै पहिलेदेखि नै बिजनेसमा थियो, तपाईँले त्यहाँबाट सिक्नुभयो।
हाम्रो चाहिँ हजुर।
ओके, तपाईँको पोर्चुगलको इन्ट्री चाहिँ कति सालमा भन्नुभयो?
2012 सालमा लगभग अब भनौँ 13 वर्ष जस्तै भइसक्यो, 13 वर्ष भइसक्यो।
2012मा, 13 वर्षै भइसक्यो। अनि त्यति बेला इमिग्रान्ट त यहाँ भित्र राखेको थियो, त्यो समयमा पेपर बन्नु कति सजिलो थियो, कतिको सङ्घर्ष गर्नुभयो? यो तपाईँको सोसल भन्छ, फिनान्स भन्छ, यो जुन्ता भन्छ, तपाईँलाई कतिको गाह्रो भयो त्यो 2012मा चाहिँ?
त्यो टाइममा त खासै गाह्रो भएन, तर म आउनुभन्दा अगाडिसम्म चाहिँ अब 11सम्म 12सम्म भनौँ न, कार्डहरू चाहिँ नबनिने कन्डिसनै थियो। त्यतिखेर चाहिँ यो कन्ट्री आउट दिने भन्ने चाहिँ एकदम फेमस थियो।
कन्ट्री आउट चाहिँ त्यति बेलादेखि नै चलेको थियो, अहिलेसम्म स्टिल छ त्यो।
त्यो अगाडि नै थियो, अगाडि नै थियो। अनि पेपरहरू एकदम गाह्रो भइरहेको थियो। मेरो चाहिँ 13मा बनियो, 13मा को जुलाईतिर बन्यो होला सायद मेरो। त्यसपछि चाहिँ फेरि खुकुलो हुँदै गयो क्या, म चाहिँ त्यसमा परेँ, मेरो चाहिँ एकदम छिटो भयो।
13 वर्ष। ए छिटोमा पर्नुभयो।
त्यसपछि 13को मिडदेखि अनि 14, 15, 16, 17 कतिसम्म त कार्ड त अब जसलाई पनि दिइहाल्ने कन्डिसन थियो नि त एक बेला चाहिँ।
ओहो ओहो ओहो
त्यही टाइममा परेर मलाई कार्ड बनाउनु चाहिँ त्यस्तो साह्रो गाह्रो भएन,
गाह्रो भएन, जस तपाईँलाई त्यो सङ्घर्ष कार्डमा त्यति साह्रो परेन, इजी नै भयो।
परेन। हजुर।
ओके, त्यो समयमा तपाईँको यो कन्ट्री आउट त दिन्थ्यो, त्यो कन्ट्री आउट दिने सिस्टम अहिलेको जस्तै थियो कि अलिकति फरक थियो, के थियो?
अझै 11भन्दा अगाडि त 10तिर 11 या 12सम्म भनौँ न, यो पुलिसले बाटोमा हिँड्दा पनि चेकिङ गरेर चाहिँ कन्ट्री आउट दिने चलन थियो क्या।
ए त्यो समयमा पनि त्यस्तै थियो।
अनि लयरहरू सुरु भइसकेको थियो। अनि त्यो कन्ट्री आउट फेरि कटाउनुको लागि चाहिँ अब लयरहरू युज गर्ने।
अँ
तर अब त्यतिखेर एउटा दुइटा मात्रै थियो होला लयर।
अँ अँ त्यो समय पनि यति समयमा चाहिँ तैँले देश छोड्नुपर्छ, यो हाम्रो देश चाहिँ भन्ने थियो कि के थियो?
20 दिनमा चाहिँ देश छोड्नुपर्छ। तर म चाहिँ त्यस्तोमा परिनँ, त्यो हल्ला मात्रै सुनेको हो मैले।
देश परेन, जस थियो तपाईँलाई परेन, तर थाहा भएन। अहिले पनि ठाउँ ठाउँमा यो कन्ट्री आउट सिस्टममा दिइरहेको छ। त्यति बेला पनि दिन्थ्यो, यति बेला पनि 20 दिनमै चाहिँ कन्ट्री यो देश छोड भनेर भन्छ, तर लोयर हाल्दाखेरि फुकाउनु मिल्छ। त्यति बेला पनि लोयरलाई पैसा दिनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, सिस्टम के थियो?
त्यही हो, लयरसँग अब पैसा दिएर चाहिँ कन्ट्री आउट उ गर्ने, अनि यहीँ बस्ने, फेरि पेपर वर्क गर्ने, डकुमेन्टहरू मिलाउने, फेरि कार्ड बनाइदिने, त्यही त हो नि। अब अलिकति कन्फ्युजिङ खालकै छ।
ओके, यो पनि मान्छेहरूको, किनकि यो कन्ट्री आउट पनि विषय अहिलेसम्म चलिरहेछ, धेरै मान्छेले बुझ्नु खोज्छ।
बिचमा त अब भएन होला होइन, कति 13देखि त 17 18 कतिसम्म अस्तिसम्मै होला, अब यो 23 24सम्मै त इजी नै भयो, एकदम सजिलै गरी कार्डहरू दिने खालको भयो। अहिले चाहिँ अब फेरि
तर यति बेला बिचमा चाहिँ अलिकति यहाँ बाजा नै बजाएर आएछ, त्यस्तो कन्डिसन भइरहेछ। ओके, पोर्चुगलमा तपाईँ 2012मा छिर्नुभयो, त्यसपछि बिजनेसमा कति सालदेखि चाहिँ होमिनुभयो र सुरु केबाट गर्नुभयो तपाईँले?
ए, मेरो चाहिँ सुरुमा त मैले आउने बित्तिकै त्यो चाइनिजकोमा काम पाएको थिएँ होइन, त्यो फ्रुटको पसल थियो उनीहरूको आरओएसमा।
ए अह आरएसमा अह
त्यहाँनिर आउने बित्तिकै भोलिपल्ट पर्सिपल्टदेखि त्यो यति काम गाह्रो थियो कि म कामै गर्न सकिनँ क्या। म जस्तो पनि गर्छु भनेको तर सकिनँ क्या।
त्यस्तो। ए त्यो टाइममा सक्नुभयो भने तपाईँले? ए यो चाहिँ ए अह भन्नुको मतलब यो तपाईँले चाहिँ यो सब्जी, यो फ्रुटहरू सब्जीहरू जति पनि ल्याउँछ त्योलाई चाहिँ हेर्ने, त्यसलाई सफा गर्ने टाइपको हो कि कस्तो टाइपको हो?
किनभने त्यसको टाइम टेबलै एकदम धेरै गाह्रो थियो क्या, त्यो धेरै टाइम। त्यो चाहिँ मैले त्यहाँनिर 2 दिन मात्रै गरेँ होइन।
ए 2 दिन, 2 दिन।
त्यो राति 12 बजे 1 बजे राति त्यो अनलोड गर्नुपर्ने, अनि त्यसपछि आएपछि बिहान फेरि 9 बजे गएर त्यो सबै पसलमा मिलाउनु पर्ने, अनि फेरि बिचमा खाना खानु जानुपर्ने, फेरि 5 बजेदेखि 9 बजे कति बजेसम्म त्यसको पसल त्यो बन्द हुन्थ्यो, त्यो बन्द भइन्जेल बस्नुपर्ने, अनि फेरि अनलोड गर्नु राति जानुपर्ने।
अह अह राति जानुपर्ने।
अनि त्यो चाहिँ मैले त्यहाँनिर चाहिँ अलिकति सकिनँ पनि, त्यो मलाई त्यसको फ्युचर जस्तो पनि लागेन, देखिनँ क्या।
देखिएन पनि, आफ्नो एम त्यो थिएन पनि।
अनि त्यो भएर चाहिँ अनि त्यतिखेर फेरि त्यो काम पाउनु पनि ठुलो थियो, कामै पाउँदैन थियो क्या।
ए तपाईँलाई चाहिँ कामको विषयमा तपाईँलाई त्यहाँ कसैले काममा लगाइदियो कि तपाईँ आफै खोजेर जानुभयो, के थियो?
अब त्यो जुन घरमा म बसेँ, आएर बसेको थिएँ, त्यो घरको दाइ चाहिँ अब उहाँको नामसाम मलाई अहिले बिर्सिसकेँ मैले होइन।
अँ अँ
त्यो दाइले चाहिँ त्यहीँ काम गर्नुहुन्थ्यो, अनि मलाई चाहिँ मान्छे चाहिएको, एकजना साथीले चाहिँ छोड्दै थियो, ऊ चाहिँ अर्कैतिर कता जाने भनेर छोड्दै थियो, अनि त्यसमा चाहिँ लगेको मलाई त्यसको रिप्लेसमा।
ए अह ए तपाईँ त्यसमा रिकभरमा पर्नुभयो, तर 2 दिनभन्दा सक्नु भएन।
अनि मैले चाहिँ सकिनँ, अनि नसकेपछि छोडिदिएँ।
अँ
त्यसपछि फेरि मैले चाहिँ अर्को एकजना यो दाइ हुनुहुन्छ राकेश बस्नेत दाइ, उहाँको त्यो रेस्टुरेन्टको लिफलेट चाहिँ बाटोमा टाउटिङ गरियो भनौँ न, एक महिना जति रोसियोमा।
ए राकेश, हजुर हजुर। ए अँ ए अँ त्यसपछि चाहिँ एक महिना गऱ्यो रोसियोमा। अँ
अनि त्यसपछि त्यहाँनिर पनि अब त्यो विन्टर टाइममा थियो,
अँ
त्यो कसरी गर्नुपर्ने मलाई अब भर्खर आएको के थाहा थियो त्यतिखेर त।
आइडिया भएन। ओहो
अब त्यो लिफलेट त्यो फ्लायर बाँड्दैखेरि मात्रै हुन्छ होला जस्तो लाग्यो, तर अहिले सम्झिँदा मैले त्यहाँ रिजल्टै केही दिइनँ छु क्या।
अँ ओहो ओहो ओहो।
अनि
जस त्यो दुईवटा कामबाट पनि तपाईँले त्यो केही पाठहरू त सिक्नुभयो कामको विषयमा, सङ्घर्ष यस्तो पनि हुँदो रहेछ भन्ने त भयो नि त।
त्यतिखेर अब जे होस्
योभन्दा अगाडि यस्तो काम त तपाईँले गर्नुभएको थिएन, सिक्नुभयो त्यहाँ, एक्सपिरियन्स भयो।
गरेको थिएन, एक्सपिरियन्स भयो त्यो चाहिँ।
त्यसपछि हामी बिजनेसमा थियौँ, तपाईँले कसरी चाहिँ बिजनेसमा हात हाल्न सुरु गर्नुभयो, त्यसपछि काम त्यो सुरु गर्नुभयो तपाईँले?
अनि त्यसपछि चाहिँ म नेपालदेखि नै यो बार्बरको हेयर कटिङको ट्रेनिङ चाहिँ गरेर आएको थिएँ क्या।
ए बार बार ए ट्रेनिङ तपाईँले पहिला गर्नुभएको थियो?
अनि त्यसपछि एकजना इन्डियनकोमा काम छ भनेर गयो, त्यहाँनिर फेरि त्यतिखेर कन्ट्र्याक्ट किन्ने चलन थियो क्या।
अह अह
अनि काम गर्ने भनेर गएको भरे उसले चाहिँ कन्ट्र्याक्ट बेच्ने खालको कुरा गर्छ क्या।
अह कुरा चाहिँ त्यस्तो भयो।
अनि त्यसपछि त्यहाँ अब गर्ने कुरै भएन, अब कन्ट्र्याक्ट किनेर बस्ने खालको कुरै भएन।
अँ अह अह
अनि पछि अर्को फेरि इन्डियनै थियो, अनि उसकोमा गयो। अनि उसले चाहिँ अब म चाहिँ सिकेर मात्रै आएको, त्यो सिकेर चाहिँ काम नहुने रहेछ क्या।
अह नहुने।
अनि उसले चाहिँ अब मलाई थाहा भइहाल्यो होइन।
उनीहरूले चाहिँ अलिक त प्रो नै त्यहाँ चलाउने खालको चाहियो।
अनि उसले पनि मलाई काम नदिने जस्तो भयो होइन।
अँ
अनि तर उसले मलाई सिकाउने चाहिँ भयो, राख्यो।
ए अह
अनि फेरि पछि एक हप्ता जति गरेपछि अर्को ठाउँमा फेरि पाएँ होइन।
ए अह बारबारै पाउनुभयो।
अनि त्यहाँ बारबारमै पाएँ। अनि त्यहाँनिर चाहिँ जे होस् त्यो ठाउँमा चाहिँ मैले काम गरेँ, मलाई राख्यो भनौँ न।
अँ, कति महिना जति गर्नुभयो त्यहाँ सेलरीमा, कति सेलरीमा गर्नुभयो त्यति बेला बेसिक के थियो तपाईँको?
त्यहाँनिर त मैले 3 महिना जति गरेँ होला।
अँ, ए महिनाको 100 सँग बेसिक त्यति बेला कति थियो नर्मली?
100 रुपियाँ दिन्थ्यो नि मलाई महिनाको। तर मैले चाहिँ
500, 400,
होइन, 400, 485 थियो, 485।
485 भनेपछि त्यति बेलाको समयमा तपाईँ पनि त्यहाँ श्रम शोषणमा पर्नुभयो।
उसले के चाहिँ गर्यो भने मलाई कन्ट्र्याक्ट चाहिँ जाने बित्तिकै बनाइदियो होइन।
अँ अँ
अनि काम गरेको चाहिँ एकजना पाकिस्तानी थियो, उसले सिकाउँथ्यो मलाई।
अँ ए ए
सिकाउने म चाहिँ अनि सिक्छु नै भनेर मैले त्यो बार्गेनिङै गरिनँ उको उमा चाहिँ, किनभने मलाई
ए अँ, जस तपाईँलाई सिप चाहिएको थियो अलिकता, जस त्यहाँ बस्नेको लागि खानुको लागि चाहिएको थियो।
काम त अब काट्नु त काटिन्थ्यो होइन, अब तर साथीभाइको काट्नु र पैसा लिएर कस्टमरको काट्नुमा फरक पर्छ होइन।
अँ, फरक फरक पर्छ।
अनि त्यहाँनिर अब सिकेकोले काट्नु त अब त्यो एक्सपिरियन्स धेरै नै चाहिन्छ कपालको लागि चाहिँ।
ओहो ओहो, अहिले त गाह्रै पर्ने भयो। ओहो, अँ अँ
अनि उसले चाहिँ मलाई सिकायो धेरै कुरा, ऊ गर्यो, अब आफू पनि एक्सपिरियन्स हुँदै गयो। अनि मैले पैसाको ऊ नै गरिनँ।
अँ ए ए
अनि त्यसपछि त्यही 100 रुपियाँ गयो, 3 महिना 4 महिना थापेँ होला मैले।
ए 3-4 महिना बिताउनु भयो।
अनि त्यसपछि चाहिँ हाम्रो सूर्य दाई र कमल गुरुङ दाई, उहाँहरूले चाहिँ अब म चाहिँ त्यहाँ हुँदा हुँदै त्यो नेपालीको अब पहिलो कपाल काट्ने कोही पनि थिएन त्यतिखेर।
ए अँ अँ अँ
अनि नाम चल्नु थाल्यो क्या।
ए जस तपाईँले त्यहाँ खोल्नुभयो।
अनि होइन, खोलेको होइन, त्यो त्यहाँ काम गर्दा गर्दै नेपालीहरू आउँथ्यो, अनि नाम चल्नु थाल्यो।
ए ए त्यहाँ काम गर्दा। ए अँ,
अनि हाम्रो सूर्य
त्यो चाहिँ कुन बार्बर सप थियो, त्यसको नाम चाहिँ थाहा छ तपाईँलाई?
त्यो अहिले माटे मुनिजमा त्यो उकालोमा त्यो छैन होला सायद अहिले।
ए ए ए ए अँ ए
अनि मैले चाहिँ त्यो उहाँहरूलाई थाहा भएर उहाँहरू कपाल काट्नु आउनुभयो क्या त्यहाँनिर।
ए ए अँ,
कमल दाईलाई चाहिँ मैले पहिले नै भेटिसकेको थिएँ।
भनेपछि हाम्रो यो सूर्य हमाल दाई र कोमल दाईहरू चाहिँ धेरै अगाडि, तपाईँहरूभन्दा धेरै अगाडिको खुट्टा टेक्ने नै पोर्चुगलमा उहाँहरू।
अनि सूर्य उहाँहरू पुरानो भइसक्नु भएको,
अनि हाम्रो केजिन दाई पनि पर्नुभयो पहिले खुट्टा टेक्ने।
भेनाहरू त गइसक्नु भएको थियो।
ए त्यति बेला गइसक्नु भएको भनेपछि भेना त धेरै अगाडिको पनि हुनुहुँदो रहेछ कमलहरूभन्दा होइन, केजिन सरहरू।
भेना अलिक अगाडिको होला, तर भेना गइसक्नु भएको थियो उहाँहरू चाहिँ यहीँ।
अँ
अनि त्यसपछि चाहिँ उहाँहरूले यता दर्शन नेपाल हेयर सलुन खोल्ने भनेर यता इन्तिदेन्तमा अहिलेको त्यो अरुण बार्बर सप त्यसको पहिले अगाडि थियो, त्यहाँ खोल्ने हुनुभयो होइन, मलाई लिएर
अँ ए अँ अँ ए ए अँ ए तपाईँको उमा जस लिएर तपाईँलाई काम दिने रोजगार दिने भयो, तपाईँको नाममा लिएर खोल्ने भयो।
रोजगार दिएर खोल्ने हुनुभयो।
अँ
अनि मैले पनि अब हुन्छ भनेर म चाहिँ यतापट्टि आएँ होइन, उता छोडेर।
ए अँ, उता छोडेर, उता छोडिदिनु भयो, सिक्नुभयो अलिकति केही सिक्नुभयो।
उता
अँ अँ अँ
सिक्यो, अलिकति एक्सपिरियन्स भयो। अनि त्यसपछि यता आइयो, यता आएपछि अनि त्यही अब दाइहरूसँग गऱ्यो।
ए अँ अँ
अनि गरेपछि मेरो कार्ड भएपछि पनि कहिलेसम्म 5-6 महिना गरेँ।
ए अँ
गरेपछि चाहिँ मैले ठेकामा लिन्छु भने क्या दाइहरूलाई, त्यो पसललाई ठेकामा लिन्छु भन्दाखेरि चाहिँ उहाँहरूले दिनुभयो, सपोर्ट गर्नुभयो, अलिकति बार्गेनिङ भयो त्यही अब कति दिने के दिने कुरामा।
ए त्यहीलाई त्यही पसललाई। अँ अँ ए अँ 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 यस यङ केटा हो गरी खाओस् भन्यो, उहाँहरूले पनि जिम्मा दियो। अँ
अनि त्यसपछि लिएँ मैले जनवरीदेखि लिएँ, कतिको 13को जनवरीदेखि होला कि 14को जनवरीदेखि लिएँ होइन।
अँ अँ
अनि त्यसपछि सुरु भयो आफ्नो बिजनेस चाहिँ, त्यसपछि सुरु भयो।
ए जस 2013देखि चाहिँ तपाईँको बिजनेसको सुरुवात भयो बारबारबाट।
सुरु भयो बार्बर सपबाट। अनि त्यहाँनिर चाहिँ पहिले त्यसकै अलिकति दिउँ कि के हो
ए हुन्छ, के फरक पर्दैन, त्यो केही छ भने दिनु न, त्यो तपाईँको सङ्घर्षको पिरियड भयो नि त।
त्यो चाहिँ। अनि युनिसेक्स थियो त्यहाँनिर चाहिँ, केटा र केटीकै।
ए अँ ए
अनि त्यसपछि चाहिँ त्यो बिस्तारो अब उहाँहरू पुरानो मान्छे पनि, अब म पनि नयाँ, फर्स्ट बार्बर सप भनेर त्यतिखेर चाहिँ न्युजै बनिन्थ्यो क्या।
त्योभन्दा अगाडि बार्बर सप खासै कमै थियो।
नेपालीको खासै होइन, नेपालीको चाहिँ छँदै थिएन क्या।
ए नेपालीको थियो।
म चाहिँ पहिलो कपाल काट्ने होइन।
अँ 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 पोर्चुगलमा कपाल काट्नेको नेपालीमा अरुण राईलाई चिन्थ्यो त्यहाँ, यस पहिलोचोटि तपाईँ नै पर्नुभयो।
त्यति साह्रो पसलहरू पनि थिएन त्यतिखेर नेपालीको।
थिएन। अँ
अनि त्यो चाहिँ एउटा
सेन्टर पनि पऱ्यो।
नेपालीको लागि सबैको लागि एउटा चोक जस्तो पनि भयो क्या।
अँ ओहो ओहो
अनि सर्कल पनि अब थोरै थियो, सबैसँग सबै चिनजान हुन्थ्यो क्या।
ओहो
अनि त्यसपछि काम त्यहाँनिर एकदम धेरै चल्नु थाल्यो क्या। अनि अर्को मान्छे मैले राख्नुको लागि अर्को मान्छे नै थिएन क्या मसँग, अनि आफै काट्नुपर्ने।
अँ हो ए
2 वर्ष जति त मैले एक दिन पनि छुट्टी नबसी काम गरेँ क्या।
त्यस्तो खट्नुभयो।
दिनको 10-11 घन्टा त्यो भित्र छिरेपछि त्यो बाहिरै ननिस्किने क्या।
अँ ए अँ
त्यो उज्यालोमा त म त्यति टाइमसम्म त कहीँ जाँदै गइनँ क्या त्यो भित्र भन्दा।
त्यस्तो बिजी हुनुभयो।
त्यही अब ठेकामा चलाइयो। त्यसपछि मेरो एकजना अर्को लेडिज पनि हुनुहुन्थ्यो, म स्टाफ राखेको थियो।
ए स्टाफ राख्नु भएको थियो। अँ
अनि लेडिजको अब त्यति साह्रो राम्रो थिएन त्यतिखेर।
ए अँ।
म चाहिँ फुल्ली बिजी हुन्थेँ।
जस लेडिजको चाहिँ त्यति यहाँ मान्छेहरू आइपुगेको थिएन भनौँ त्यो समयमा।
त्यतिखेर अलिकति थिएन।
अँ।
अनि तर पछि त लेडिजको पनि राम्रो भयो।
अँ।
अनि म चाहिँ अब दिनैभरि बिहान छिरेपछि एकैचोटि कहिले काहीँ खाना नखाइ हुन्थ्यो भनौँ न।
बेलुका जस तपाईँलाई चाहिँ त्यस्तोसम्म हुन्थ्यो है भिड।
खाना नखाइ। अब जस्तै 5जना लाइनमा बसिरहेको हुन्छ, एकजनाको काट्नु 15-20 मिनट लाग्थ्यो होइन।
अँ। ओहो।
अनि मैले खाना खाएँ भने त्यो 15-20 मिनटमा अर्को दुईजना थपिन्छ होइन।
अँ।
अनि त्यसपछि खाना खाइन्जेल त अब उता 5-7 जना हुन्छ। अनि त्यो फेरि यस्तो प्रेसर पर्ने पछाडि मान्छे अब जस्तै
ओहो, आइसकेको अब कस्टमरलाई फेरि अब काटिदिनै पर्यो।
जो लास्टमा छ उसले त 1 घन्टा 1.5 घन्टा त त्यतिकै कुर्नु पऱ्यो क्या। अनि उसको कपाल काट्दा ओर्दा त अनि एकजना अब त्यस्तो टाइममा त्यस्तो हुन्थ्यो।
ओहो। तपाईँको विचार चाहिँ कस्टमरलाई नभट्काउँ भन्ने पनि थियो। अनि त्यत्रो बिजी हुँदा हुँदा किन वर्कर चाहिँ राख्नु भएन, कारण चाहिँ के?
कस्टमर चाहिँ त्यही त त्यतिखेर अब थिएन अब गर्ने।
ए मान्छे थिएन, जस कपाल काट्न जाने मान्छे थिएन।
अब मैले यहीँकोहरूलाई या ब्राजिलियन पोर्चुगिज राख्ने क्षमता थिएन भनौँ त्यतिखेर होइन।
अँ, ओहो, भाषाको पनि अलिक प्रब्लम भयो।
अनि 5 युरोमा काटिन्थ्यो त्यतिखेर। अब त्यो आफ्नो उसले पुग्दैन थियो भनौँ न। अनि 5 सुरुमै 5 थियो,
यति समय 5 लिनुहुन्थ्यो तपाईँले? ए यो 5 त पछि मैले समयमा भ्यायो त, धेरै पछिसम्म थियो त।
धेरै पछि बढाएको नि त्यो 5 त।
अँ।
अनि 5 वर्ष पछाडि बढाइयो होला।
अँ, ओ अँ अँ।
अनि त्यही भएर आफै गऱ्यो। अनि पछि मात्रै अब 17तिर हो कि कहिले चाहिँ विवेक थियो नि, विवेक आइपुग्यो क्या।
अँ, विवेक, ओहो ओहो।
अनि ऊ आएपछि चाहिँ बल्ल मैले अलिकति पालो पाएँ।
ए पालो पायो। ए।
उसलाई पनि अब त्यस्तै रहेछ इन्ट्रेस्ट। ऊ त स्टिल अहिले पनि उमा डेनमार्कमा ऊ नै गर्दैछ, बार्बर सपमै काम गर्दै।
ए बारबारै गर्दैछ। उसको पनि एमए त्यही थियो। ओके, अब यो हाम्रो बारबारबाट बिजनेसबाट सुरु भयो। बारबारबाट अब तपाईँको मेन बिजनेस त अहिले सुसी छ। सुसीतिर चाहिँ कसरी हाम फाल्नुभयो त? बारबारबाट एकैचोटि सुसीमा आउनुभयो, के बुझेर आउनुभयो या के तपाईँले केही इन्कम हुने देख्नुभयो या मान्छेको डिमान्ड देख्नुभयो, के कारणले गर्दा आउनुभयो?
सुसीमा चाहिँ मेन भन्दा पनि अब रेस्टुरेन्टमा चाहिँ कसरी आयो भन्दाखेरि मेरो वाइफ आयो नेपालदेखि।
अँ। ए अँ।
अनि हामी चाहिँ पार्लर बिजनेस नै गर्ने भनेर, ठुलो गर्ने भनेर चाहिँ त्यो थियो मेरो चाहिँ प्लानिङ।
ए ड्रिम चाहिँ त्यो थियो। अँ। अँ।
अब किनभने त्यहीँनिर त्यत्रो वर्ष बिताइसक्यो, अब यसमै गरौँ न त भन्ने खालको थियो।
अँ। ए ए।
अनि उसले अब नेल्सहरू पनि सिक्यो, तर अब होइन यहीँनिर सिक्यो।
ए नेपालमा सिकेर नेलहरू ए यहीँ नै आएर सिक्नुभयो? ए अँ।
जस ऊ त अब पढिराखेको मान्छे, अब यहाँ आएर फेरि हामी त्यतापट्टि जाने भनेपछि अब उसले पनि सिक्यो अनि काम पनि गर्यो होइन।
अँ। ए अँ।
अनि जब काम गर्न थालेपछि सुरुमा चाहिँ यो नेल्सको कपालको चाहिँ कस्टमर फेस गर्दाखेरि एकदम धेरै गाह्रो हुन्छ क्या।
रिस्क पनि छ त्यसमा।
किनभने उनीहरूले नयाँ मान्छे चिनिहाल्छ कस्टमरले होइन।
हो, त्यो पक्राइबाटै थाहा हुन्छ, अलरेडी थाहा हुन्छ नि।
किनभने त्यो अनि किनभने सबैले अब आफ्नो उता गरी महिनै पछि काटिराखेको हुन्छ नि त, नेल्सहरू बनाइराखेको हुन्छ।
अँ, ओहो। अँ।
अनि त्यो एकदम प्रेसर हुन्छ क्या सिक्नु चाहिँ।
ओहो।
त्यो मेन सिक्नुभन्दा पनि त्यो के भन्छ
यहाँ अँ। कस्टमरको चित्त बुझाइदिनु भनौँ न।
एक्सपिरियन्स हुनुको लागि चाहिँ गाह्रो हुन्छ। अनि उसलाई चाहिँ अब त्यो मनै परेन क्या, ऊ चाहिँ गर्दिनँ म गर्दिनँ भन्यो।
अँ। ए त्यो जब चाहिँ उहाँलाई मन पराएन, कस्टमरले पनि अब कम्प्लेन हान्ने भयो, उनीहरूको चित्त बुझ पुऱ्याएन, कम्प्लेन हान्ने भयो, त्यही भएर म्याडमले चाहिँ त्यो छोडिदिनु भयो।
गर्दिनँ भन्नु। अनि नगर्ने भनेपछि अब मैले फोर्स गर्ने कुरो भएन होइन।
अँ, जबरजस्ती भएन। ओहो।
अनि त्यसपछि ल अब त्यसपछि त उसले पनि गर्ने मैले पनि गर्ने, के गर्ने त भन्दाखेरि अब रेस्टुरेन्ट गर्ने।
टाइपको कामहरू अँ ए अँ।
अनि रेस्टुरेन्ट के गर्ने भन्दाखेरि त अब त्यतिखेर साथीभाइहरू सबैजना सुसीमा काम गर्थ्यो क्या।
ए अँ। जस तपाईँको सर्कलको साथीहरू सुसीमा काम गर्थ्यो।
अनि सुसीमा काम गर्थ्यो। अनि सबैभन्दा मैले देखेको चाहिँ सुसी किन गर्ने भन्दाखेरि काम गर्ने मान्छे चाहिँ अहिले पनि स्टिल पनि त्यही छ, सुसी भन्ने बित्तिकै चाहिँ 10जना मान्छे निस्किन्छ क्या काम गर्ने।
अँ। पाइन्छ। अँ। इनकेस तपाईँलाई वर्कर चाहिएको खण्डमा त्यसरी अहिले पनि निस्किन्छ स्टिल। ओहो।
रहर गर्छ।
अँ।
मसँग अहिले यहाँनिर मासुको पनि छ होइन।
अँ, स्टिकहरू।
अनि त्यो मासु पोल्नुलाई उसलाई स्यालेरी नै धेरै दिए पनि ऊ चाहिँ थोरैमा सुसीमै गर्छु भन्नु खोज्छ क्या।
ओहो ओहो।
मेन रिजन चाहिँ त्यही थियो। अनि
ए अँ।
किनभने वर्कर चाहिँ कामदार चाहिँ काम गर्नुको लागि चाहिँ अलिक सजिलो हुन्छ भनेर चाहिँ अनि मेन रिजन चाहिँ त्यही हो सुसीमा।
अँ। ए सुसीमा आउनुभयो। अँ।
अनि मलाई त अब जिरो नलेज फेरि रेस्टुरेन्टको होइन।
ओहो ओहो ओहो।
अनि नेपालीले चान्स पायो भने गर्छ भन्नेवाला थियो त्यतिखेर होइन।
गर्छ भन्ने भन्ने ओहो उखान टुक्का।
मैले गर्दाखेरि अनि मलाई नै त्यो साथीहरूले भन्थ्यो क्या, घरिघरि जिस्काउँथ्यो भनौँ न, केही जाने छैन त्यहाँ कपाल काटिरहेको रेस्टुरेन्ट सुसी गर्छु भनेर हिँड्यो, सुसी खोल्यो।
ए अँ ओहो ओहो। ए एकैचोटि त्यही मैले त्यही त मैले पनि क्वेसन गर्नु कारण त्यही हो, तपाईँ कपाल काटिरहनु भएको थियो, अचानक सुसीमा आउनुभयो, कसरी चाहिँ यता मन ढल्क्यो त भन्ने सवालमा चाहिँ त्यो आयो। ए कारण त्यो थियो।
उसले नै गर्दा, वाइफले नै गर्दा अब नगर्ने भएपछि चाहिँ अब रेस्टुरेन्ट उसलाई फेरि किचनको या फुडको चाहिँ एकदम धेरै नलेज छ क्या।
नलेज भएको, ए इन्ट्रेस्ट भएको थियो तपाईँ भन्नु।
उनीहरूको चाहिँ दुबईमा पनि थियो रेस्टुरेन्ट।
ए अँ म्याडम चाहिँ दुबईमा पनि जस्ट स्ट्रगल गरेर आउनुभएको मान्छे।
अनि होइन, उसले गरेको होइन, उनीहरूको फ्यामिलीको।
ए फ्यामिली अँ अँ
तर उसलाई चाहिँ अब कुकिङमा अलिकति इन्ट्रेस्ट, अनि त्यो भन्दा पनि आफ्नै मात्रै त्यो पकाउनु भन्दा पनि नयाँ उहरू के के छ नलेज हुनु पऱ्यो नि त धेरै कुरा।
ए अँ ए हजुर हजुर हो।
सुरुमा त अब मलाई धेरै कुरा सिकाउँथ्यो उसले।
ओके, सुरुमा जस्तै अब यहाँ हामीले रेस्टुरेन्ट खोल्नुको लागि त यहाँको अब विधि विधान अनुसार जानु पऱ्यो, कागजी प्रक्रिया जानु पऱ्यो, यहाँको रुल्सहरू फलो गर्नु पऱ्यो। अनि तपाईँले चाहिँ कसरी हाम फाल्नुभयो, चलिराखेको रेस्टुरेन्ट लिनुभयो या के बुझेर अब तपाईँ पार्टनरमा गर्नुभयो, कसरी चाहिँ सुचारू गर्नुभयो?
त्यसपछि सुरुमा लिनुको लागि चाहिँ म लोरेस साइडमा गएँ, एउटा पुरानो रेस्टुरेन्ट बनाएर चलाउनु पऱ्यो भनेर।
ए लोरेसतिर।
पुरानो भन्नाले रेस्टुरेन्ट भएको ठाउँ पाएको थियो, अनि त्यसलाई चाहिँ बनाएर चलाउनु पऱ्यो भनेर चाहिँ त्यतापट्टि गएँ होइन।
अँ अँ प्लान थियो। ए लोरेसतिर हजुर।
त्यो बनाउने मिस्त्रीलाई पनि लगेर देखाएँ, अनि त्यसको सबै क्यालकुलेसन गर्दाखेरि लगभग त्यतिखेरको 40,000 जस्तोको इस्टिमेट आयो होइन।
ए त्यसलाई रिपेयर गरेर चलाउनुको लागि मात्रै 40,000।
केही नै थिएन त्यो रेस्टुरेन्ट चाहिँ थियो, तर त्यहाँनिर चाहिँ केही नै थिएन, भत्किएको थियो क्या त्यो ठाउँ।
अँ ए अँ
अनि मैले चाहिँ क्यालकुलेसन गरेको त्यतिखेर सबै लेखेर के के चाहिन्छ कसरी हुन्छ भन्दा चाहिँ 40,000 जस्तो आयो।
तपाईँको हिसाबमा चाहिँ। अँ अँ ए अँ
अनि अर्को कुरा के हो भन्दाखेरि रेस्टुरेन्ट त अब जिरोदेखि उठाउनु त आफूलाई नै नलेज छैन जिरो, अनि कसरी सक्नु अब त्यो पोसिबलै नहुने रहेछ होइन।
ओहो ओहो अँ
अनि मलाई चाहिँ के चाहियो भन्दाखेरि चलिरहेको रेस्टुरेन्ट चाहियो कि त्यो अलरेडी सिस्टम भइसकेको रेस्टुरेन्ट चाहियो क्या।
चलिरह हो कस्टमर पनि अलरेडी बसिसकेको। ओहो ओहो
अनि चलिरहेको, अब चलेको होस् कि नचलेको होस्, जे होस् सिस्टममा चाहिँ भएको रेस्टुरेन्ट भएको।
जस सेटल भएको चाहिँ भनौँ। त्यो टाइपको तपाईँले खोज्नुभयो।
अनि त्यसपछि चाहिँ फेरि त्यस्तो खोज्नु थाल्यो,
ए अँ
अनि चाहिँ यहाँको रेस्टुरेन्ट पायो त्यतिखेर सेसालको।
ए सेसालको पहिलो रेस्टुरेन्ट त्यो भयो। रेस्टुरेन्टको नाम के थियो तपाईँको त्यो पहिलो?
Sushi Angel.
Sushi Angel. Okay, सुसी एन्जलबाट सुरु गर्नुभयो तपाईँले।
सुसी एन्जल
अनि तपाईँ आफै बोस बनेर गर्नुभयो या कसैको कुन तरिकाले लिनुभयो, आफैले किन्नुभयो त्यो?
आफैले किनेर त्यो चलिरहेको रेस्टुरेन्ट, तर अब एकदम धेरै घाटामा गएको थियो क्या त्यो रेस्टुरेन्ट चाहिँ।
त्यो चाहिँ चलिरहेको थियो भनौँ तपाईँले खोजे अनुसारको। ए त्यो टाइममा चाहिँ
पहिले चाहिँ अलिकति
तपाईँले त्यो रेस्टुरेन्ट चाहिँ कति सालमा लिनुभयो?
19मा,
ए 2019मा चाहिँ लिनुभयो।
2019मा।
जस्तै अब सुरुमा लगानी गर्नको लागि त हामीलाई पैसाकै कुरा आउँछ, पैसा चाहिँ कसरी जुटाउनु भयो यो मैले चाहिँ जान्नको लागि इच्छुक म आफै पनि छु।
पैसा त अब मसँग त्यतिखेर पनि थिएन, अब नेपालतिर यताउता गर्दा गर्दा अब थिएन होइन।
ए अँ अँ बार बारमा पनि सेभ गर्नुभएको थियो होला तपाईँले अब ठेक्कामा लिइसकेपछि।
अनि के गर्यो भन्दाखेरि त्यस्तो थिएन, अब लिने बेलामा चाहिँ मलाई दाइले अलिकति पैसा दिनुभएको थियो, हाम्रो ऋषि दाइले होइन।
ए ए अँ अँ
अनि ऋषि दाइले दिनुभएको थियो। त्यसपछि
यो राय ऋषि दाईलाई पनि जान्छ प्राथमिकता त मेन।
हाम्रो ऋषि राई दाइलाई जान्छ यसको ऊ चाहिँ सुरुमा चाहिँ दाइले दिनुभएको हो, त्यति ऊ हेल्प गर्नुभएको हो दाइले होइन।
अँ राय चाहिँ अँ ए अँ
अनि नेपालको घर चाहिँ, धरानको घर चाहिँ ब्याङ्कमा राखेर अनि त्यो पैसा लिएर फेरि यता लगाएँ होइन, त्यस्तो भयो।
ए धरान अँ ए धितोमा राखेर तपाईँले यहाँ जोस गर्नुभयो। ओहो, जस तपाईँमा एउटा हिम्मत थियो कि त्यहाँको घर बेचेर पनि त्यस्तो घर म पछि बनाउँछु भन्ने टाइपको हिम्मत थियो यहाँ सङ्घर्ष गरेर।
अब त्यही भनौँ अब। अनि त्यसपछि अब त्यो भयो, अनि त्यसरी नै
अनि जस्तै तपाईँले त्यो रेस्टुरेन्ट एन्जल खोलिसकेपछि तपाईँले कतिजना वर्कर राख्नु भएको थियो, कतिजनालाई रोजगार दिनुभएको थियो त्यो टाइममा?
त्यतिखेर उनीहरू 6 जना थियो होला त्यहाँनिर,
ए नेपाली राख्नु भएको थियो कि अरू यहाँको लोकलहरू पनि कसरी राख्नु भएको थियो? ए ब्राजिलियन राख्नु भएको थियो।
ब्राजिलियनहरू पनि थियो, म उनीहरूकै वर्करहरू थियो सबै, 6 जना थियो जस्तो लाग्यो मलाई, 6 जना थियो।
ए अँ
त्यसमै मैले चलाएँ।
ए
अनि अब मैले बाहिरबाट हेर्दा भन्दा अब भित्र छिरिसकेपछि त अलिक दुःखै भयो धेरै।
दुःखै हुन्छ। ओहो
त्यतिखेर पनि धेरै दुःख भयो नि, अब दिनभरि पनि त्यो अब कामहरू गर्नुपर्ने होइन, अनि सपिङ जानुपर्ने, फेरि आएर काम गर्नुपर्ने, फेरि त्यो डकुमेन्टेसनको काम गर्नुपर्ने।
अँ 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 त्यो टाइममा तपाईँको गाडी थिएन?
होइन, गाडी लिइसकेको थियो, गाडी लिइसकेको।
ए गाडी लिइसक्नु भएको थियो। गाडी लिएर अलिक त सजिलो भयो तपाईँलाई ओहोरदोहोर गर्नको लागि।
गाडी नभए त फेरि अलिक गाह्रै हुन्छ।
अनि त्यो समयमा जस्तै अब रेस्टुरेन्टको बारे त तपाईँलाई केही नलेज थिएन, यहाँको अब हरेकका सिस्टमहरू हुन्छ, तिनीहरूबाट चाहिँ कति फाइन आउने धेरैले तिर्यो भने सुन्छु पनि, तपाईँले चाहिँ कतिको तिर्नुभयो, फाइनहरू कतिको आयो?
होइन, त्यो पेपर वर्कहरू त मलाई अब उता बार्बर सप गर्दैखेरि अलरेडी थाहा थियो, त्यसले गर्दा त्यसको बारेमा चाहिँ त्यति साह्रो गाह्रो भएन मलाई।
ए अलरेडी तपाईँलाई ज्ञान नलेज भइसकेको थियो।
त्यो फाइन साइनको चाहिँ ऊ भएन, गाह्रो भएन।
ओहो। ओहो। ओहो।
फाइन लाग्दैन। फाइन चाहिँ कसरी लाग्छ भने अब उनीहरूले पठाएको कुनै बिल तिर्नुपर्ने हुन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ, अनि भ्याट तिर्नुपर्ने हुन्छ होइन।
ओहो। टाइममा। ओहो। ओहो।
त्यो कुराहरू चाहिँ केयरलेस गरिदिन्छ, तिर्दैन, अनि यो के होइन भने जस्तो गर्छ, अनि मात्रै फाइन आउने हो क्या, नभए फाइन आउँदैन क्या।
ख्याल गर्नुपर्ने हो। अँ। अँ। ओहो। ए, टाइममा उसले तोकेको समयमा तिर्यो भने त्यस्तो फाइनहरू आउँदैन।
अँ अँ त्यो चाहिँ मलाई पहिलेदेखि नै अब थाहा थियो त्यो आउँदैन भनेर, अनि त्यो आएन, आउँदैन।
त्यो तपाईँ एकदम सेक्योर हुनुहुन्थ्यो त्यो सम्बन्धीमा चाहिँ। अँ। तपाईँ अहिलेसम्म तपाईँको सुसी रेस्टुरेन्ट कतिवटा छ यो जनता जान्न?
रेस्टुरेन्ट त अब खासै त्यस्तो धेरै छैन अब त्यही।
अँ।
त्यसपछि लकडाउन भयो।
ए, त्यो टाइम पछि लकडाउन भयो। ओहो, कोरोना आयो।
लकडाउन भयो।
ओहो।
लकडाउन भएपछि त गाह्रो भयो नि धेरै।
धेरै सङ्घर्ष गर्नु पऱ्यो।
तर एक महिना डेढ महिना जति बन्द गऱ्यो, त्यो टाइममा चाहिँ अब चाहिँ गाह्रै होला जस्तो भएको थियो।
तपाईँलाई धेरै नै क्षति भयो। अँ।
तर फेरि खुलेपछि चाहिँ एकदम राम्रो बिजनेस भयो क्या। त्यो खुल्यो भन्नाले लकडाउन चाहिँ खुलेन, तर रेस्टुरेन्ट चाहिँ टेकवे खोल्नु पाएँ क्या।
फेरि टेकवे हो। मान्छेहरू त्यो टाइममा फेरि अब बाहिर निस्किन नपाउने, घरमै मगाएर खाने, सुसी सजिलो भयो।
त्यतिखेर चाहिँ
त्यति बेला तपाईँलाई धेरै इन्कम भयो।
टेकवेले गर्दा मलाई मात्रै होइन, अब टेकवे जाने, टेकवे जसले गरिराखेको थियो, जस्तै अब यो सुसी रेस्टुरेन्टहरू भयो, पिज्जाहरू भयो, बर्गरहरू के केले गर्यो, उनीहरू सबैले धेरै फाइदा कमायो।
सबैलाई प्रायः। अँ। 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 अँ।
किनभने सबै बन्द भएको, बन्द भएपछि अब फेरि यहाँको कल्चर चाहिँ जेसुकै होस् खानु चाहिँ बाहिरकै पर्ने हुन्छ होइन।
अँ। बाहिरको दुई छाक त बाहिर खानै पऱ्यो जसरी पनि। यहाँको सिस्टम चाहिँ त्यो छ, युरोपियन सिस्टम चाहिँ।
अनि त्यसले गर्दाखेरि चाहिँ अब लकडाउन भयो भने मास्क लगाएर भए पनि, ग्लोभ्स लगाएर भए पनि काम गरेर दिएपछि चाहिँ ढोकाबाट आएर लगेर गएर खाने।
ओहो। काम गर्नै पऱ्यो दिने। ओहो। सिस्टम त्यो। जस तपाईँले यसो हेर्दै जाँदाखेरि लकडाउनले पनि धेरै तपाईँलाई सपोर्ट गर्यो, त्यसले पनि धेरै कुरा सिकायो जस्तो लाग्यो।
सपोर्ट भयो। मलाई चाहिँ मेन कस्तो कुरामा सपोर्ट भयो भन्दाखेरि रेस्टुरेन्ट खोल्नु सपोर्ट भयो क्या।
अँ। अँ।
त्यसपछि अब पुरानो रेस्टुरेन्टहरू अनि यो पोर्चुगिज रेस्टुरेन्टहरू चाहिँ बन्द भयो होइन।
ए अँ, जे चलाउन सकेन, बन्द भयो कोरोनाले गर्दाखेरि।
त्यसपछि मैले चाहिँ ब्रान्चहरू खोल्नु पाएँ भनौँ न।
ए ओहो ओहो।
तर अब त्यस्तो धेरै त होइन, मैले पाँचवटा चाहिँ बनाएको थिएँ, त्यसपछि बेचिदिएँ।
पाँचवटा भनेको यहाँ होइन नि त, पाँचवटा भनेको त औँलामै अट्दैन, धेरै ठुलो हो यो।
एउटा चाहिँ मैले छोडिदिएँ,
ए, तपाईँले बेचिदिनु भयो।
बेचिदिएँ।
अँ।
चारवटा चाहिँ अब अहिले पनि स्टिल छ, चारवटा पनि छ।
स्टिल चलिरहेछ। अँ।
लकडाउनको फाइदा चाहिँ त्यही मलाई बढ्नु चाहिँ त्यो एक वर्षभित्रमा सबै उ गरिसक्यो भनौँ न।
अँ। अँ। यो पाँचवटा रेस्टुरेन्टमा तपाईँले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कतिजनालाई रोजगार दिनुभएको छ? तपाईँको ओभरअल कतिजना छ अहिलेसम्म?
अहिले 30जना जति छ कि, 30जना जति।
30जना छ। सबै हाम्रो नेपाली नै छन्।
त्यसपछि मैले सुरुमा अब ब्राजिलियनहरू राखेको थिएँ, अनि फेरि अर्को पनि एकजना पोर्चुगिसै राखेको थिएँ होइन।
अँ। ए, सेफका रूपमा कि कसरी राख्नु?
होइन, वेटरको लागि।
ए, वेटर। अँ।
अनि त्यहाँनिर चाहिँ अलिकति उनीहरूसँग चाहिँ प्रब्लम भयो क्या अब त्यो काममा।
ए अँ, काममा ठग्ने होला अलिक त यहाँको त।
अलिकति अब अलिक अर्कै ऊ भयो क्या।
अँ।
अनि त्यसपछि चाहिँ अब म नेपाली मात्रै राख्छु किनभने सक्छ।
अँ। ए, सजिलो पनि हो।
सुरुमा चाहिँ भाषाले गर्दाखेरि सक्दैन जस्तो लाग्थ्यो हामीलाई,
ओहो। कुन ठाउँमा रे ऐसलघरको?
ऐँसेलखरको हाम्रो चाहिँ महेश्वरी भन्छ।
त्यति साह्रो भाषा नआउने।
महेश्वरी।
अनि पछि चाहिँ अब आफूलाई पनि जानियो अनि अरूले सिकाउने भयो।
अँ।
अनि त्यस्तो भएको भएर चाहिँ अब अहिले चाहिँ सबै नेपाली।
नै सबै नेपाली, जस हाम्रो नेपालीहरूलाई रोजगार पाएको छ। अब यतातिर जाउँ। तपाईँले 30-40जना वर्कर राख्नु भएको छ। अहिलेसम्म तपाईँले सेलरी चाहिँ बेसिकको रूपमा दिनुभएको छ या माथि टपमा सेफसम्मलाई कतिसम्म दिनुभएको छ अहिलेसम्म हाइजेस्टमा जे पनि तपाईँले गर्नुभएको छ?
त्यो चाहिँ स्यालेरी चाहिँ अब उ नगरौँ होला।
हजुर।
मैले मेरो चाहिँ यहाँको रुल्स रेगुलेसन अनुसारै दिन्छु। मेरो हप्ताको 2 दिन छुट्टी दिन्छु, खानु बस्नु दिएको छ।
ए अँ। अँ। ए, तपाईँले हप्ताको 2 दिन दिनुभएको छ।
अँ
ए, बेटर दिनु। ए, खानु बस्नु तपाईँ आफैले दिनुभएको छ।
खानु बस्नु दिएको छ सबैजनालाई।
अँ।
अनि नाताल फेरेसको पनि ट्याक्स त्यो पनि दिएको छ।
ए, तपाईँले त्यो पनि गर्नुभएको छ, न त प्रायः नेपालीहरूले यो गर्दैन।
नाताल फेरेसको ट्याक्स मात्रै होइन, उनीहरूलाई नाताल फेरेस पनि दिन्छु म सबैजनालाई।
ए अँ, भनेपछि तपाईँले यहाँको सिस्टममा जानुभएको छ, राम्रो गर्नुभएको रहेछ। न त प्रायः नेपालीहरूले त दलाउने पेलाउने, सेलेरी नदिने।
यहाँको सिस्टम अनुसार। तर फेरि यो चाहिँ सुरुदेखि नै होइन।
अँ, जस
सुरुमा त अब अलिकति थोरै स्यालेरी पनि दियो होइन, थोरै त दिएन भन्नाले खानु बस्नुको कटाएर त्यसरी पनि दियो।
सङ्घर्ष फेसमा हुनुहुन्छ तपाईँ पनि। अँ। ए अँ।
तर पछि बढ्दै बढ्दै गएपछि चाहिँ मैले सबै फेसिलिटीहरू, यो 2 दिन छुट्टीवाला चाहिँ मैले पहिले चाहिँ 1.5 दिन छुट्टी बनाएको थियो होइन।
ए, सिस्टममा।
अनि त्यसपछि अस्ति भर्खरदेखि यो जनवरीदेखि चाहिँ 2 दिन छुट्टी सुरु गरेको।
ए अँ। ए, 2 दिन छुट्टी। यो भनेको त यहाँको लोकलकै सिस्टमको हो।
अँ
इभन यहाँको पोर्चुगिज, ब्राजिलियन रेस्टुरेन्ट या चाइनिज रेस्टुरेन्टले एक दिन मात्रै दिन्छ, त्योभन्दा तपाईँ त बेटर देख्यो नि त।
उनीहरूको भन्दा यहाँको अब पोर्चुगिज यहाँको सिस्टमभन्दा चाहिँ अझै राम्रो होला। मैले चाहिँ अब खानु बस्नु पनि दिएको छु होइन,
ओहो, खाना बस्नु दिनुभएको छ, अरूलाई कोठा खोज्ने समस्या भएन।
भएन।
यो एकदम बेटर लाग्यो। यो चाहिँ तपाईँलाई पनि धेरै सल्युट गर्छु यो विषयमा चाहिँ। न त जुनै पाए त्यही रेस्टुरेन्टले दिँदैन तपाईँको। चाइनिजले हेर्नुहोस् खानु दिन्छ, बस्नु दिन्छ होइन, सबै नाताल फिरेस दिँदै दिँदैन, त्यो सबै लस भएर जान्छ। तर इभन तपाईँ नेपाली भएर पनि यहाँ बिजनेस गरेर जस नेपालीको जस मन बुझिदिनु भएको छ।
त्यो चाहिँ अब उनीहरू पनि यहाँनिर काम गर्नै आएको हो होइन, अनि उनीहरू पनि पैसा कमाउनु आएको हो, उनीहरूलाई पनि खुसी हुनुपर्छ,
ओहो ओहो, आफ्नो फ्यामिली हुन्छ उनीहरू पनि।
उनीहरूलाई पनि रेस्ट चाहिन्छ होइन। अनि मैले चाहिँ अब सकेसम्म दलाएर, अब मैले त्यही गर्छु भन्यो भने या जसले पनि त्यही गर्छु, अब दलाउँछु भन्यो भने दलाउनेले दलाउनु पनि सक्छ क्या, तर त्यो मनले मान्दैन क्या।
ओहो ओहो ओहो, दला छ। ओहो, तपाईँको मनले मानेन जस तपाईँ सङ्घर्ष।
अब नसक्दाखेरि चाहिँ अब त्यतिखेर पहिले सुरु सुरुमा चाहिँ अब त्यो बेसिक स्यालेरी मात्रै दिएर पनि त्यस्तो पनि गरियो होइन।
ओहो
पछि चाहिँ जब बढ्दै गएपछि चाहिँ अब आफूले सक्दै गएपछि चाहिँ त्यही अनुसारको फेसिलिटीहरू दिँदै गएको।
ओहो, यो मलाई पनि बेटर लाग्यो। जस मैले पनि जान्नु चाहेको थिएँ, सबै कुरा खुलाइदिनु, त्यसको लागि धन्यवाद। अब रेस्टुरेन्टतिर हामी नजाउँ, अब हाम्रो फेरि बिजनेस अर्को छ। तपाईँले जस पोर्चुगलै बस्ने सोच छ कि तपाईँको यो जस रातो पासपोर्ट तपाईँको आइसक्यो, नखुलाउनु थियो होला, यो खुलाहालेँ मैले, रातो पासपोर्ट नै आइसक्यो। तर म्याक्सिमम् मान्छेहरू चाहिँ पोर्चुगल छोडेर अन्य कन्ट्रीतिर होमिरहेको छ, गइरहेको छ। तर तपाईँ चाहिँ किन यहीँ अडिने हो कि फ्युचरभरि तपाईँ यहीँ बस्ने हो कि कुनै देश टार्गेट चाहिँ के छ, यो पनि बताइदिनु पऱ्यो।
म चाहिँ सुरुदेखि नै अब त्यो बार्बर सपमा भएकोले गर्दाखेरि पब्लिक कनेक्सनमा भयो क्या, एकदम राम्रो कनेक्सन भयो क्या।
ओहो ओहो
अनि फेरि बार्बर भएर काम गर्नु चाहिँ कस्तो हुन्छ भने जस्तो सुकै मान्छे आओस् उसँग उसको कपाल काटिन्जेल चाहिँ पर्सनल टाइम हुन्छ क्या, दुईजनाले मजाले गफ गर्नु पाइन्छ क्या, जोसुकै मान्छे आओस्।
ओहो ओहो, त्यति बेला तपाईँले यहाँको भाषा पनि सिक्नुलाई सजिलो भइदियो त्यसले गर्दा।
भाषा त सिकिनँ मैले, मलाई भाषा अहिले पनि स्टिल आउँदैन राम्रोसँगले, काम चलाउ मात्रै आउँछ।
ओहो ओहो ओहो, यो सिस्टम तपाईँलाई थाहा छ, सिस्टममा चलाउनुहुन्छ।
तर अनि होइन त्यतिखेर चाहिँ के भयो भन्दाखेरि सबैसँग सबै कुरा बुझ्नु मौका पाएँ क्या।
ओहो,
अनि अब कुरा गर्दै जाँदाखेरि अनि मेरो चाहिँ त्यतिखेरै अब काम गर्दा गर्दै सबैसँग बुझेपछि चाहिँ म पोर्चुगलै बस्ने रहेछु भनेर मैले चाहिँ त्यतिखेरै मेन्टालिटी बनाइसकेको थिएँ क्या।
ए जस तपाईँको मेन्टालिटी त्यो हानिसक्यो। ओहो,
त्यतिखेरै चाहिँ म अब जाँदिनँ, म मेरो यहीँ हो भनेर मैले त्यतिखेरै बनाइसकेको थिएँ।
ए ओहो,
त्यसले गर्दाखेरि म अहिले पनि मलाई अब जाने उ गर्ने कतै सोच छैन यहीँनेरि नै।
प्लान छैन, सोच छैन, जस यहीँ टेकाउनु भयो, ठिक छ यहीँ नै।
अब यहीँनेरि अब के के गर्नु सकिन्छ
अब योभन्दा बाहेक तपाईँको अर्को बिजनेस त विशेष त हामी यो तपाईँको करोडौँको बिल्डिङमा बसिरहेको छौँ, इभन तपाईँको रेस्टुरेन्ट पनि यहीँ खोल्नु भएको छ। तपाईँले पोर्चुगलमै घर किन्नु कारण चाहिँ के हो? अरू ठाउँ पनि किन्नु सक्नुहुन्थ्यो, नेपाल पनि लगानी गर्न सक्नु, तर पोर्चुगलमै किन्नुको रिजन चाहिँ?
त्यो यहीँनेरि बस्ने भनेरै हो, त्यो पनि अब पोर्चुगलै बस्ने भनेर हो।
प्लानिङ। ओहो ओहो
त्योभन्दा पनि मेन चाहिँ मैले यो घर लिएको चाहिँ यो चाहिँ किन भन्ने हुन्छ क्या क्वेसन चाहिँ होइन।
ओहो
यो चाहिँ माथि घर अनि मुनि रेस्टुरेन्टवाला चाहिँ यो यस्तो घर चाहिँ मैले यसलाई चाहिँ लगभग एक वर्ष जति, लगभग 2 वर्षै जति पर्ख्यो होला यो घरलाई।
ओहो, ए यो घरको लागि।
अनि त्यस्तो गरेर किनेको, किनभने मलाई चाहिँ अब सजिलो हुन्छ नि त।
यो घर कति सालमा लिनुभयो तपाईँले?
यो त 3 वर्ष भयो, 3 वर्ष भयो
3 वर्ष भइसक्यो। त्यो समयमा तपाईँले कति हजार युरो तिर्नुभयो? लाखै पर्छ यो त पनि त।
त्यतिखेर तिरेको। तर यो चाहिँ कस्तो हुँदो रहेछ भने यो चाहिँ एकदम रेसिडेन्सियल एरिया हो होइन।
ए ओहो ओहो
अनि रेसिडेन्सियल एरिया भएकोले गर्दाखेरि चाहिँ अब कमर्सियल प्रोपर्टी अनि रेसिडेन्सियल भएपछि चाहिँ यसको भ्यालु कम हुँदो रहेछ क्या।
ए ओहो
अब यो फेरि बजारमा भएको भए चाहिँ यसकै भ्यालु बढ्थ्यो।
ओहो, 3 लाख भनेको पनि not a joke, यो धेरै ठुलै रकम हो नि 3 लाख भनेको पनि।
अनि त्यतिखेरको उसमा चाहिँ सस्तै, यो उसको अनुसारले चाहिँ घरको अनुसारले चाहिँ सस्तै पायो भनौँ न।
अँ सस्तै भनेपछि यो घरको आयतन पनि तपाईँ धेरै ठुलो छ। मैले ड्रोन सट पनि हालेर अहिले देखाइदिन्छु हाम्रो श्रोताबिनलाई, धेरै मजाको हुन्छ। एरिया पनि यहाँदेखि उता निकै ठुलो रहेछ, मैले ड्रोन सट हानेर पनि देखाइसकेँ। जस तपाईँ सन्तुष्टि हुनुहुन्छ यो घर किनेकोमा, पछुतो छैन?
एकदम धेरै सन्तुष्ट छ नि। अब घर मात्रै लिएको भएदेखि ऊ हुँदैन थियो, रेस्टुरेन्ट मात्रै लिएको भए पनि त्यस्तो हुँदैन थियो। अब घर र रेस्टुरेन्ट दुइटै भएपछि चाहिँ मुनि बिजनेस चलिरहेको छ, आफू माथि बसिरहेको छ।
ओहो, आनन्द भयो। ओहो
अनि लङ टर्ममा पनि अब रेन्टल प्रोपर्टी जस्तो अब पछि आफूले नगर्दाखेरि पनि अरूलाई अब रेन्टल गर्नु पनि सक्यो।
ओहो ओहो, 3 वर्षको बिचमा यो घरको दाम कति पुग्यो? बढ्दै त बढ्दैछ, मान्छेको यहाँ बसोबास पनि बढ्दैछ,
यसको अब भ्यालुएसन गर्ने हो भने त अहिले अब निकै बढ्यो होला, 5 भन्दा त माथि नै पुग्छ होला, 6 जति डबल हुन्छ होला सायद।
5भन्दा माथि नै पुगिसक्यो। ओहो, अनि तपाईँको गाडी पनि मैले दुई तिनवटा देखिरहेको छु। गाडीमा पनि लगानीको शौकिन हुनुहुन्छ कि खास कि तपाईँलाई चाहिने भएर कि यतादेखिको शौकिनको लागि के को लागि लियो? त्यो तिनवटा देख्दैछु।
गाडी चाहिँ अब मलाई चाहिन्छ, अब सपिङहरू गर्नुपर्छ।
अँ
अनि तिनवटा छ मसँग, एउटा चाहिँ ठुलो अब सामान बोक्ने, पुरानो त्यो एउटा चाहिँ सबैभन्दा पुरानो गाडी छ, त्यो चाहिँ यताउता हिँड्दाखेरि उसले भान्जाले कुदाउँछ।
अँ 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 सामानहरूको लागि। अँ
मेरो लागि चाहिँ अर्को त्यो गाडी छ। अब त्यो सोखिन भन्दा पनि त्यो आवश्यकता।
अँ आवश्यकता।
आवश्यकता।
अब मिटिङ गोष्ठीतिर हिँड्नु पऱ्यो, सामाजिकमा काममा पनि तपाईँ अमल हुनुहुन्छ। त्यो मात्रै नभएर तपाईँमा फुटबलमा पनि निकै नलेज छ। यहाँ तपाईँले गेम पनि गराइरहनुहुन्छ। अब हुँदै गरेको गेम पनि यो बुढासुब्बा गोल्ड कप भन्नुभएको छ क्या तपाईँले, होइन?
हजुर, बुढा सुब्बा कप।
यो कसरी तपाईँ यतातिर पनि बिजनेस, यो बिजनेसकै हिसाबमा हेर्नुहुन्छ कि खास युवाहरूलाई चाहिँ उनीहरूको कलाहरूलाई चाहिँ देखाउनुको लागि गर्नुभएको छ, खास के कारणले फुटबलमा पनि रुचि राख्नुभयो?
यो चाहिँ अब यसो कमाइको हिसाबले भन्दा पनि, यो बिजनेसको हिसाबले भन्दा पनि यो चाहिँ सोसल एक्टिभिटी।
अँ
अब फुटबल चाहिँ अब आफू पनि खेलिराख्ने भएकोले पहिलेदेखि नै त्यस्तो खेल्ने त होइन, म अब त्यही यसो टोल घरतिर गाउँतिर खेलेको, अब त्यस्तो होइन।
सोसल एक्टिभिटी हो। ए, तपाईँ पनि खेल्नुहुन्थ्यो पहिलाबाटै? अँ त्यही पनि।
तैपनि उमेर बढ्दै गएपछि चाहिँ जिम जानुभन्दा मलाई चाहिँ ग्राउन्ड जानु रमाइलो लाग्छ क्या।
अँ अँ ग्राउन्ड हो, त्यता पनि फिट हो।
अब पसिना निकाल्नु, त्यो गर्दा गर्दै अब केही गरौँ न त हामी पनि, अब अर्गनाइज गरौँ, राम्रै तरिकाको गरौँ भन्ने भएको भएर चाहिँ यो पोहोरदेखि हामीले बुढा सुब्बा कप चाहिँ गर्नु थालेको।
हो। अँ अँ ए अँ ए हो, यो साल पनि गराउँदै हुनुहुन्छ तपाईँले?
यसपालि हाम्रो जुलाई 13 तारिक छ लिस्बनमा।
ए, जुलाईतिर तपाईँहरूको डेट पनि फिक्स भइसक्यो।
हजुर, जुलाई 13।
यसपालि चाहिँ तपाईँको दर्शकहरू या खेलाडीहरू कति टिम जति आउला त तपाईँको अनुमानमा? पोहोर कति आएको थियो, यसपालि कति आउला?
हाम्रो पोहोर चाहिँ लिस्बनभन्दा बाहिर यता सेसालमै गरेको भएर त्यहाँ चाहिँ लगभग 3000 प्लस मान्छे थियो।
अँ 3000 प्लस।
अनि टिम चाहिँ 22वटा थियो।
अँ
त्यसमा युकेबाट 3टा, अनि माल्टाबाट, अनि एउटा पोल्यान्डबाट, पोल्यान्ड होला सायद,
ए, युकेबाट तिनवटा हजुर। ए, इन ऊ जस अरू कन्ट्रीबाट चाहिँ त्यति आइदियो।
त्यति थियो।
अँ
अनि यसपालि चाहिँ युकेबाट पनि कुरा भइरहेको छ 3-4वटा टिमको।
अँ
अनि आज भर्खरै अघि उदेखि डेनमार्कदेखि पनि आउने भन्ने कुरा भएको छ।
ए ओहो ओहो।
अनि नेदरल्यान्डबाट पनि भाइहरूले अलिक दिन पछाडि फिक्स गर्छौँ भनेको छ।
अँ
हाम्रो चाहिँ अहिलेसम्मको युरोपकै सबैभन्दा धेरै यसपालि चाहिँ अब लिस्बनमै भएकोले गर्दाखेरि 5000 भन्दा बढी।
धेरै 5000 दर्शक हुने भयो। प्लेयरहरू टिमहरू बढ्दैछ
यो चाहिँ पोर्चुगलमा नेपालीहरू एक ठाउँ भेला भएको सबैभन्दा बढी हुन्छ।
बढी। ल, तपाईँलाई अग्रिम बधाई छ, राम्रो होस्, सफल होस्, खेल क्षेत्रमा अगाडि बढाउनु भएकोमा आफै पनि रुचि राख्दै हुनुहुन्छ र आउने भावी दिनहरूलाई पनि यसरी गर्दै जाओस्।
त्यही रेकर्ड गर्नु पऱ्यो। Thank you, धन्यवाद।
तपाईँले खुट्टा टेकाइदिनु भएको छ। अनि इन्ट्री फी कति राख्नु भएको छ र फर्स्ट प्राइज कति राख्नु भएको छ, यो पनि पब्लिस गरिदिइहालौँ न ल।
यो चाहिँ इन्ट्री फी भनेको चाहिँ 500 युरो हुन्छ हाम्रो।
ए, 500 युरो हजुर।
अनि प्राइज मनी चाहिँ 5000, 5000 फर्स्टलाई 5000, सेकेन्डलाई 2500,
5000, जस प्रथमलाई 5000। अँ ए, सेकेन्डलाई 25, थर्डलाई छ कि छैन?
थर्डलाई छैन यसपालि।
ए, थर्डलाई छ। जस फर्स्ट र सेकेन्डलाई प्रायोरिटी।
फर्स्ट र सेकेन्डलाई पोहोर चाहिँ थियो, अब यसपालि चाहिँ छैन।
अँ 5000 युरो भनेको नेपालको लगभग 6 लाख चान्चुन त भइगयो, 7 लाख चान्चुन।
7 लाख हुन्छ होला अहिले।
यो भनेको ठुलो गेम हो।
युरोपकै अहिलेसम्मको सबैभन्दा ठुलो गेम भनौँ न। अनि मान्छेको हिसाबले हाम्रो टिमले गराउँछ।
त्यो गेम अरुण राईले गराउँछ, टिमले गराउँछ। जस तपाईँ अगाडि हुनुहुन्छ, तपाईँको नाम आउँछ, टिमले ब्याकग्राउन्डबाट तपाईँलाई सपोर्ट गर्छ, तपाईँ अग्रसर हुन्छ, तपाईँले चिन्छ।
हजुर,
ल, त्यसको लागि बधाई छ। अनि अहिलेसम्म तपाईँको प्रोपर्टी चाहिँ कति होला टोटल्ली? हामी अन्तिम अन्तिममा आइसक्यौँ, कलेक्सन गर्दाखेरि तपाईँको प्रोपर्टी चाहिँ कति होला लाखमै भन्दै युरोमा? लाखमा त माथि नै जाला अनुमानित।
त्यस्तो मैले अब त्यस्तो मसँग त्यस्तो धेरै होइन, मसँग त्यस्तो धेरै पनि म अब त्यस्तो ऊ पनि भइसकेको छैन।
अँ
त्यो चाहिँ अब मैले ठ्याक्कै ऊ गर्न सकेको छैन।
क्यालकुलेट गर्न सक्नु, अनुमानितमा कति होला? सबैले बुझ्न चाहन्छ। अरू युवा मान्छे यस पनि कलिलो उमेरमा यसरी बिजनेस गर्नुभयो, सङ्घर्ष गर्दै आउनुभयो र यो फेसमा आएर तपाईँको प्रोपर्टी जम्मा चाहिँ यसो सर्टकटमा भनिदिनु फरक पर्दैन, अनुमानित बुझ्न चाहन्छ।
होइन, त्यो मैले त्यस्तो ऊ नै गरेको छैन, त्यो चाहिँ ऊ नगरौँ होला त्यो।
अँ
अब मलाई त त्यो मैले कति कलेक्सन गरेँ भन्दा पनि आफूले के टार्गेट गरेको छ त्यसलाई चाहिँ कसरी गर्नु सक्छु, अनि त्यो चाहिँ मेन कुरो हो क्या।
अँ
अब आफूले चाहेको कुरा, आफूले सुरु गरेको कुरालाई चाहिँ सक्सेस बनाउनु, त्यसमा चाहिँ खुसी लाग्छ क्या।
अँ तपाईँको प्लानिङ चाहिँ त्यो छ। जे होस् तपाईँकै हिसाबमा मैले अनुमानित गर्दाखेरि नेपालको चाहिँ अरबौँ नै पुग्छ, यो मैले हिसाब गर्दाखेरि पुग्छ।
खै अब त्यो चाहिँ
यहाँ युरो अब घर तपाईँको 4-5 रेस्टुरेन्ट, गाडी तपाईँको छ।
त्यस्तो हुँदैन होला त्यस्तो त।
अझै अब तपाईँको भावी दिनको प्लानिङहरू के छ? रेस्टुरेन्टहरू खोल्ने हो कि अरू प्लानिङहरू पनि, अरू बिजनेसतिर पनि होमिने छ, के छ तपाईँको? यो युवाहरूले पनि जस मोटिभेसन पनि हुनेछ, तपाईँबाट सिक्नेछ, केही कुरा तपाईँले बताइदिनु भयो, कसरी सङ्घर्ष गर्नुपर्ने रहेछ विदेशमा आएर, यो कुरा यावत कुराहरू भन्नुभयो र अरू प्लानिङहरू केही छ भने भनिदिनु होला।
मेरो प्लानिङ चाहिँ छ अब यो 2-3 वर्षभित्र चाहिँ केही चाहिँ गर्ने ठुलै ठुलै प्लानिङ चाहिँ गरिरहेको छु। अब त्यो पनि अहिले नै चाहिँ अब नभनौँ होला होइन, दिन आउला, तर प्लानिङ चाहिँ गरी अब जे होस् जे जे गर्नु सकिन्छ अहिलेको कन्डिसनमा चाहिँ एकै ठाउँमा गरिरहेको छु।
अँ अँ, दिन आउला त्यसको पनि। अँ अँ अँ
मेन चाहिँ फोकस गरिरहेको छु म चाहिँ।
अँ
अब चारपट्टि छरिने भन्दा पनि एउटा प्लानिङमा चाहिँ फोकस गरिरहेको छु।
अँ अँ
यो 2-3 वर्षमा त्यसबाट चाहिँ अब राम्रो रिजल्ट निकाल्नु सक्यो भने चाहिँ अनि चाहिँ भनौँला अनि चाहिँ अहिले नै।
अँ, देखाउँला, भनौँला, केही कुरा सेयर गरौँला। अँ, ठिक छ। आज तपाईँसँग जस भलाकुसारी गर्नु पाउँदा धेरै आनन्द लाग्यो। युवाहरू यहाँ पोर्चुगलमा पनि धेरै छन्, नेपालीहरू धेरै छन्, गर्नु खोज्नेहरू धेरै छन्, तर गर्दा गर्दै बिचमा छाड्ने धेरै भयो। तर तपाईँले चाहिँ सङ्घर्ष गरेर सक्सेस पार्नुभयो, अरबौँ सम्पत्ति जोड्नु भएको छ। यहाँ धेरै नेपालीहरूलाई चित्त बुझाएर खानु बस्नु सेलरी राम्रो दिएर राख्नु भएको छ, सबै खुसी छन्
वर्करहरू
वर्करहरू।
लाग्छ मलाई अब खुसी नै छ जस्तो लाग्छ।
अँ, यो त नर्मल्ली 2 दिन छुट्टी र नाताल फेरेसको त नेपालीले त दिएको मैले त्यति देखेको छैन।
अब हामी कसैलाई उ गरेर
तपाईँले त 2 दिन छुट्टी दिनुभएको छ, मान्छेले नाताल फेरेस त देला तर
उनीहरूलाई त नाताल फेरेस दिएको पनि थाहा पनि छैन, किनभने मैले त्यो बेसिक स्यालेरीमै एड गरेर मन्थली दिन्छु क्या, त्यसको ट्याक्स पनि जान्छ उनीहरूको।
ए अँ अँ
अनि अरूकोमा बेसिक स्यालेरी दिने भन्दा मेरोमा चाहिँ धेरै जान्छ क्या। अनि मैले तिमीहरूलाई यस्तो दिइराखेको छु पनि भनेको छैन, त्यो थाहा नै छैन।
अँ अँ, उनीहरूले बुझ्नेले बुझेको होला, नबुझ्नेले ठिकै छ भनेर उहाँहरू।
उनीहरूलाई थाहा पनि छैन। तर उनीहरूको ट्याक्स चाहिँ नाताल फेरेससँग एड गरेर त्यो बेसिक दिनेले भन्दा बढीको जान्छ क्या।
अँ ओहो, अब यहाँ त बस्नुमा धेरै समस्या हुन्छ, यहाँ कोठा पाउनु गाह्रो हुन्छ, तर तपाईँले खानु बस्नु सबै दिएर तपाईँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ, खुसी लाग्यो।
बस्नु अब त्यो दिनु पनि पर्ने हुन्छ। अब मलाई चाहिँ अब त्यो आफै सबै उ गरौँ भन्दा पनि सबैजनालाई अब राम्रै गरौँ, राम्रै होस् होइन सबै।
अँ अह अँ, भलै होस्।
मेन चाहिँ अब
तपाईँले तपाईँको वर्करलाई खुसी बनायो भने त तपाईँलाई पनि स्याबास मिल्ने हो, उनीहरूले पनि काम राम्रो गरिदिने हो। मेन कुरा त त्यो हो नि त।
काम पनि राम्रो हुने भयो, राम्रो हुँदा पनि नहुँदा फेरि अलिक म चाहिँ छानेर राख्छु ऊ चाहिँ अलिकति सबैलाई चाहिँ राख्दिनँ म,
ए अँ अँ, त्यस्तै प्रकारको छ भने अलिकति गाह्रो पनि हुन्छ तपाईँलाई, समूह बिगार्छ।
किनभने एउटा मान्छेलाई राखिसकेपछि चाहिँ उसलाई मैले फर्की फर्की हेर्नु नपरोस् क्या।
ओहो,
एकचोटि विश्वास गरिसकेपछि चाहिँ उसको फेरि उसलाई गाइड गरिराख्नु पर्ने, उसलाई चाहिँ उसको बारेमा चाहिँ अरूलाई उ गरिराख्नु पर्ने नपरोस्।
अँ, सधैँको लागि बायोग्राफी पल्टाउनु नपरोस्, भनिरहनु पर्ने।
अनि त्यो भएर राम्रो मान्छे राख्यो,
अँ, ढिलै होस् छोरै होस् भन्ने उखानमा तपाईँलाई चाहिँ राम्रै वर्कर छानेर राख्नुहुन्छ, यो पनि बेटर हो।
एकदम छानेरै राख्छु म चाहिँ।
अह, बरु राम्रै दिने। अँ
अनि उसलाई पनि अब ऊ पनि खुसी होस्, आफू पनि आफूलाई पनि रिजल्ट राम्रो होस्, त्यही हो।
अँ अँ, ओके, अब हामी अन्त्य अन्त्यमा छौँ।
रहन्छ नि अब।
तपाईँले भन्नुपर्ने, कसैलाई सन्देश दिनुपर्ने, युवाहरूलाई दिनुपर्ने या केही छुटेको छ भने भनिदिनु होला।
म त अब के भन्छु सबैजनालाई, अब गर्नु सक्छ भने आफ्नो ठाउँबाट आफूले के गर्नु सक्छ त्यो चाहिँ पोर्चुगलमा चाहिँ व्यापारै गर्दा हुन्छ।
अह अह अह
अब नेपाली कम्युनिटी अहिले वर्ल्डमै होला सबैभन्दा लो लेभलको वर्कर हो क्या, मजदुर हो क्या।
ओहो ओहो
नेक्स्ट जेनेरेसन चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ
अह
यो चाहिँ लेभल बढ्नु पर्यो क्या हाम्रो चाहिँ।
ए अँ हो हो
जुन हिसाबले हुन्छ त्यो हिसाबले आफ्नो ठाउँमा सकिने हिसाबले चाहिँ लेभल बढाउनु पर्यो क्या।
अँ
त्यो चाहिँ व्यापारले चाहिँ अलिक आर्थिक रूपमा चाहिँ अलिक गर्नु सकिन्छ हाम्रो जेनेरेसनले।
अह
अब हामी त पढ्नु त सकिँदैन नि त, पढेर आफ्नो लेभल बढाउनु त सकिँदैन।
ओहो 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 ओहो
त्यो चाहिँ म सबैलाई भन्न चाहन्छु, अब सकेसम्म व्यापार गर्नुभयो भने चाहिँ कामभन्दा अलिकति फाइदै हुन्छ, अलिक राम्रै हुन्छ।
अँ ओ, व्यापारमा अलिकति फाइदै छ। ओहो, तर गर्नु सक्नु पऱ्यो, खट्नु सक्नु पऱ्यो।
अर्को जेनेरेसनलाई हेर्दाखेरि चाहिँ हामी अब इन्डियनको, चाइनिजको, यहाँ भएकोहरूको लेभलमा पुग्नु सकौँ।
अँ ओहो
अब कतिजना त छ पनि, तर जो छैन अब सबैजना त्यो लेभलमा पुग्यो भने चाहिँ
छ हो। अँ
फ्युचरमा अब बालबच्चाहरूलाई चाहिँ त्यो नजरले नहेर्ला होइन।
हो, ल धन्यवाद। आज तपाईँसँग यस भलाकुसारी गर्नुभयो, तपाईँको कुराहरू जति तपाईँले सङ्घर्ष गर्नुभएको थियो, जति यहाँ जे गर्नुभएको थियो, सङ्घर्षको फेसहरू, इन्कम स्रोतहरू जे जे भन्नुभयो भनिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
अब भावी दिनहरूमा पनि तपाईँसँग अर्को इन्टरभ्यू लिनु पाऊँ भन्ने मेरो चाहना छ। के भन्नुहुन्छ?
हुन्छ, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको यो च्यानलमा उ गर्नुभएकोमा।
हजुर।
ए अर्को एउटा मेरो कुरो चाहिँ भन्नुपर्ने, यो सुसी एन्जल भनेर चाहिँ एउटा मैले के पो अरे युट्युबमा चाहिँ एउटा च्यानल छ, त्यो पनि भनिदिउँ है।
अँ हजुर। ए अह ए हुन्छ, भइहाल्छ, भएन भनिदिने यति बेला तपाईँको जो।
त्यसमा चाहिँ म नर्मली मेरो रेस्टुरेन्टको त्यो सुसीमा काम गरेकोहरू चाहिँ लगाइराखेको हुन्छु। अब कसैलाई तपाईँहरूलाई त्यस्तो सिक्ने केही उ गर्ने छ भने चाहिँ त्यहाँनिर सब्सक्राइब गरेर हेर्नु सक्नुहुन्छ है त्यो चाहिँ।
हजुर। अनि सोसियल मिडिया के छ तपाईँको, टिकटकहरू केही छ भने भनिदिनु होला तपाईँको आइडीहरू।
तर मेरो सबैमा अरुण राई नै छ, अरुण राई नै आउँछ।
ए अरुण आइडी।
ऊमा चाहिँ युट्युबमा चाहिँ सुसी एन्जल आयो भने त्यसमा चाहिँ मोस्टली म सुसीकै मात्रै हालिरहेको हुन्छु।
अँ, सुसी एन्जल। अँ ओके
त्यही भन्न चाहन्छु तपाईँलाई, हाम्रो बलराम सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
ओके। होइन, केही छैन, thank you so much sir. Arun सरसँग भेट्नु पाउँदा खुसी लाग्यो। हस्।